हेलो एभ्रिवान, साथीहरू, आशा गर्छु आरामै हुनुहुन्छ। र आजको दिन हामी धरान 16 हाम्रो लाइन भन्ने ठाउँतिर हामी लाग्दैछौँ। विशेष गरी म तपाईँहरूसँग माफी चाहन्छु, मेरो खानाको भ्लग मात्र भइरहेछ, यसको निम्ति म माफी चाहन्छु। आउने दिनहरूमा तपाईँहरूलाई ट्राभलिङ सम्बन्धी भ्लगहरू ल्याउनेछु अथवा म्युजिक इभेन्ट्स, खेलकुद सम्बन्धीहरू म भ्लगिङ गर्ने मेरो इच्छा हो, तर समय नभएको खण्डमा मैले चाहिँ यस्तै यस्तै भ्लगिङहरू गरिरहेको छु, यसको निम्ति क्षमा चाहन्छु। र साथीहरू, आज हामी धरानतर्फ लाग्दैछौँ र विशेष यहाँ हामी मेरै भाइ बुहारी र मेरो परिवारसँग हामी छौँ र हामी यतिखेर बाटोमा छौँ साथीहरू। हुन्छ, हामी जति पनि सम्पूर्ण साथीहरूलाई म यही भन्न चाहन्छु, हामी आज विशेष यही खाना सम्बन्धी भ्लगिङहरू छ, अवश्य रुचाइदिनु होला भनेर म भन्न चाहन्छु।
अहिले चाहिँ हामी तरराको पानी पिया क्रस भएर हल्का अगाडि हामी बढिसकेका छौँ। हुन्छ, फाइनल्ली साथीहरू हामी यहाँ आइपुगेका छौँ। अनि यो अलिकति सानो सानो ठाउँ भए पनि यहाँ चाहिँ यो प्रकारले चाहिँ प्रचलित ठाउँ रहेछ। मैले चाहिँ तपाईँहरूको चाहिँ प्रख्यात यो चाहिँ पपुलारिटी हामीले सुनेर चाहिँ तपाईँकोमा आएको छौँ है। अनि यो आइटमहरू, यो माछाको आइटम के के बनाउनुहुन्छ चेली हजुर?
मिटबल, जाँते, माछा, सुकुटी, अनि छोइला छ।
हजुर। हजुर। छोइला। तपाईँहरू श्रेष्ठ हुनुहुन्छ?
शाक्य हामी।
शाक्य हो, शाक्य। ल त शाक्य आइटम छ साथीहरू। यो अब छोइला भन्नु बित्तिकै मैले चाहिँ उहाँहरूलाई गेस गरेर चाहिँ थाहा पाइहालेँ मैले, होइन? साथीहरू थाहा पाउनुभयो हाम्रो लाइन 16। तपाईँहरू छाता चोकबाट चाहिँ अलिकति अगाडि आएर चाहिँ पश्चिमतर्फ लाग्नुभयो भने चाहिँ यो अलिक तपाईँहरूलाई म बाहिरको देखाइदिन्छु। यता चाहिँ तपाईँहरू रङ्गशाला पुग्न सक्नुहुन्छ। यो ठाउँ भएर चाहिँ हामी आएका छौँ। साथीहरू मलाई चाहिँ विशेष गरेर यही तरिकाको मनपर्छ। यो चाहिँ एउटा अर्ग्यानिक भन्नुपर्छ अहिलेको भाषामा चाहिँ होइन। यो तरिकाले जुन चाहिँ पुरानो तरिकाले, पुरानो तरिका जस्तो हाम्रो त्यो जमानामा थियो त्यही तरिकाले चाहिँ बनाउनु हुँदो रहेछ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। हेलो हजुर नमस्ते, आराम हुनुहुन्छ? म आएँ, माफ गर्नु होला है। यसरी चाहिँ तपाईँहरू यो अर्ग्यानिक रूपमा चाहिँ बनेको देख्न सक्नुहुन्छ। उता छोइला, उता सर, उता छोइलाको प्रकार होला होइन? पर अगाडि तपाईँको दाहिनेपट्टि एक सुकुटी हो। साथीहरू यदि तपाईँहरू चाहिँ इच्छुक हुनुहुन्छ भने मैले भने तपाईँहरूलाई हाम्रो लाइन धरान 16। फाइनल्ली हामीले अर्डर गर्ने अनुसार यो सुकुटी तपाईँहरू देख्न सक्नुहुन्छ। यो भटमा चिउरा, भटमा चिउरा चाहिँ स्पेसली हाम्रो श्रेष्ठ नेवार जातिमा चाहिँ भटमास चिउरा चाहिँ स्पेसली जस भटमासको प्रकारहरूमा उहाँ प्रख्यातै हुनुहुन्छ उहाँहरू। भटमास चिउरा मैले चाहिँ काठमाडौँबाट चाहिँ नेवार समुदायबाट चाहिँ भटमास चिउरा बनाउनु हुँदो रहेछ भन्ने कुरा चाहिँ काठमाडौँबाट चाहिँ मैले थाहा पाएको साथीहरू। यो हुन्छ साथीहरू, हामी अब लिँदैछौँ। एकदम मिठो साथीहरू, एकदम मिठो छ। यो सुकुटी हाम्रो नेवार समुदाय, हाम्रो श्रेष्ठ समुदायबाट चाहिँ यो प्रकारहरू चाहिँ एकदम मिठो बनाउनुहुन्छ।
ज्यादा जसो चेली तपाईँहरूकोमा त पाहुनाहरू आउँदा पनि यही प्रकार हुन्छ, हो कि होइन भन्नुहोस् न? हो नि। तपाईँहरूलाई थाहा छँदैछ, हामी चाहिँ नन एल्कोहलिक परिवार पऱ्यौँ, हामी एल्कोहल लिँदैनौँ, यस्तो चिसो यस्तो खान्छौँ होइन।
त्यही त मैले भने सिकुटीलाई चाहिँ कुच्याएको क्या, यसरी कुच्याएर
जस मिठो छ, आइटम मिठो लाग्यो साथीहरू।
जस्तो अन्त त्यसो क्या। अब उता उता चाहिँ त्यो यसो
यो ठाउँ
भयो भयो, हामी यसरी गरेर
एक प्लेट।
साथीहरू यो चाहिँ मिट बल भएको, तपाईँहरूलाई अगाडि पनि देखाइसकेको छु। चिकन डायमन्ड र चिकन लिभरहरू छ यो चाहिँ होइन,
जाँती मात्रै
जाँते मात्र, चिकन डायमन्ड मात्र रहेछ, माछा भएको होइन।
टमेटो छ टक्क लगाएर।
यो मिट बल टेस्ट गरौँ साथीहरू।
तिर्दै तिनीहरूले के गर्नुहुन्छ?
हुन्छ साथीहरू, हामीले अब सबै सम्पूर्ण खाजाहरू खाइसकेको छौँ।
त्यहाँ थैली बिरामा थैली बाँध्नु भन्दा यस्तो चाहिँ गर्नुपर्छ पहिले।
हुन्छ चेलीहरू, अब साह्रो साह्रो मिठो मिठो खुवाउनु भयो होइन, फेरि पनि आउँछौँ।
फेरि आउँदै गर्नु।
नानी ज्यानदार रहेछ, लक्की हुनुहुँदो रहेछ है तपाईँहरू।
ल यसरी आउँदै गर्नु, मिठो मिठो खानु।
हजुर हुन्छ, एकदम मिठो खुवाउनु भयो है। हजुर लाग्नु पर्यो हजुर, लु है। साथीहरू हामी यहाँदेखि लाग्दैछौँ आफ्नो घरतर्फ। जसो खानाको प्रकार चाहिँ अब एकदम मिठो लाग्यो होइन। तपाईँहरू यो मार्गबाट आउनु सक्नुहुन्छ, यहाँदेखि अलिकति घुम्नुपर्छ होइन। तपाईँ अलि छाता चोकबाट चाहिँ अलिकति छाता चोक अलिकति माथि आएर चाहिँ दाहिनेतिर चाहिँ मोडिनुपर्छ, ए सरी देब्रेतिर मोडिनुपर्छ।
फेरि कता न कताले फेरि।
यो आजको छोटो भ्लगिङसँगै तपाईँहरूसँग म बिदा चाहन्छु। फेरि अर्को भ्लगिङमा तपाईँहरूसँग भेट्ने बाचा गर्दै अलराइट, तपाईँहरूको दिन शुभ रहोस्। You have a good time.